ओके, म आज तपाईहरुलाई सानो आफ्नै सङ्घर्षको कथा सुनाउन गइरहेको छु। प्रसङ्ग के भन्नु होला, प्रसङ्ग चाहिँ अहिले मायालु फर्निचर एन्ड होम अप्लायन्सेसले आफ्नो फर्निचर स्टोर सुरु गरेको, फिजिकल स्टोर सुरु गरेको लगभग एक वर्ष नकट्दै यो दामी दामी ब्रान्डको आफ्नै ब्रान्डिङमा तपाईले देख्न सक्नुहुन्छ मायालु, एभरेस्ट म्याट्रेस, लोत्से म्याट्रेस र मकालु म्याट्रेस गरी अहिलेलाई 3वटा र नेक्स्ट स्टेपमा हाम्रो टोटल 6 देखि 7वटा आफ्नै ब्रान्डिङमा नेपालको हिमालहरूको नाम दिएर म्याट्रेस ल्याउन सफल भएका छौँ। अरू अरू प्रोडक्टहरू पनि तपाईँले मायालु फर्निचरको टिकटक अकाउन्टमा देख्नु भएको थियो होला। म सानो सङ्घर्षको कथा सुनाउँछु। मान्छे भन्छन् नि, जति जहाँ पुगे पनि, संसारको जुनसुकै ठाउँमा पुगे पनि आफ्नो धरातल कहिल्यै बिर्सनु हुँदैन अरे के। म हरेक दिन मेरो कसैसँग कम्पिटिसन छैन, म आफैसँग, म आफू हिजोको अवस्थामा कस्तो थिएँ र आज कस्तो छु, मेरो कम्पिटिटर भनेको हिजोको म हो के, भोलिको लागि म आजको म हो। अरूसँग कसैसँग कुनै रिस राग कम्पिटिसन केही पनि छैन, छ त केवल आफैसँग। अनि business is not just about money, पैसाको लागि मात्रै गरिँदैन, कहिलेकाहीँ प्यासन पनि हुन्छ क्या मान्छेको। कसैलाई स्पोर्ट्स खेल्ने प्यासन हुनसक्छ, कसैलाई गाउँदै हिँड्ने प्यासन हुनसक्छ। अब मेरो लागि चाहिँ म जन्मे हुर्केदेखि नै अब बिजनेस त्यस्तै नै देखेर हुर्केर भएको हुनाले होला मेरो प्यासन चाहिँ बिजनेस हो हैन। हामी विषम दाइ र म मिलेर यो फर्निचर सुरु गरेर यो म्याट्रेस ल्याउँदासम्म अहिले तपाईहरुले सतहमा जुन हाम्रो एउटा सफलता, स्ट्रगल त मान्छेको लाइफमा मर्दाको दिनसम्म हुन्छ हैन, तर पनि एउटा एक लेभलको स्ट्रगल हामीले पार गरिसक्दाखेरि चाहिँ अहिले धेरैले देख्ने भनेको हाम्रो सफलताको कथा मात्रै हो नि त। बिहाइन्ड the scene के के स्ट्रगलहरू थिए ती देखिँदैनन्, कतिपयले सुनाउन रुचाउनुहुन्न अथवा सानो भइन्छ कि जस्तो लाग्छ होला। मलाई चाहिँ लाग्दैन, किनभने मैले आफ्नो धरातल कहिल्यै बिर्सिँदिनँ। 2014मा अस्ट्रेलिया आउँदाखेरि पहिलो पटक मैले जुन ठाउँमा भाँडा माझेको थिएँ, पछि त्यही रेस्टुरेन्ट किनेर चलाएँ। पैसाको लागि होइन, इमोसनमा बगेर मैले गरेँ, तर बिजनेसमा इमोसनले मात्रै काम गर्दैन। पछि त्यो बिजनेस असफल भयो, करिब 1.5 वर्ष जति चलाएर हामीले बेच्यौँ त्यसलाई होइन। त्यो सँगसँगै अस्ट्रेलिया आएको 1-2 दिनमा नै हामी चिनेको आफन्तीकोमा बस्यौँ। पछि कोठा खोजेर कोठा सर्नुपर्ने भयो। कोठा सर्दाखेरि म्याट्रेस किनौँ न भनेर जाँदाखेरि म्याट्रेसहरू अब $200-300 त्यति बेला आउँदा बित्तिकै नेपालबाट जम्मा $1000 बोकेर आएको हामी म्याट्रेस किन्न जाँदा महँगो लाग्यो। यसो बाटोमा साँझ हिँड्दै जाँदाखेरि यहाँनिर चाहिँ ठ्याक्क फेरि बाटोमा त्यो टिपिङ फाल्ने हुँदो रहेछ टाइम होइन। यसो हेर्दाखेरि राम्रै म्याट्रेस देख्यौँ, त्यहाँ $300 हालेर किन्नुभन्दा बाटोबाटै ल्याएर, त्यति बेला सङ्घर्षको कथा है, बाटोबाट फालेको म्याट्रेस ल्याएर सुतेको हो म 2014मा, आजभन्दा 10 वर्ष अगाडि। त्यो बाटोबाट ल्याएर उठाएर म्याट्रेस उठाएर ल्याएर सुत्दासम्म त्यसका पछाडिका स्टोरीहरू त छँदैछन्। त्यसपछि सुरु भएको सङ्घर्ष आज आफ्नै ब्रान्डको यो म्याट्रेस यहाँ तपाईँहरूलाई इन्ट्रोड्युस गर्दाखेरि म थोरै इमोसनल पनि भएको छु, खुसी पनि छु। हर्षले मेरो अस्ति यो कन्टेनर अनलोड हुँदाखेरि म खुसीका आँसु पनि मेरा झरेका थिए। तपाईँहरू।